संस्कृतिका कुरा।
नमस्ते, यो हो कार्यक्रम अन्तर्मन। सदा चाहिँ आज पनि म रश्मि भट्ट यहाँहरू समक्ष अन्तर्मन कार्यक्रममा एक मनदेखि अर्का मनका कुराकानीहरू खोतल खातल गर्ने प्रयासमा यहाँहरू समक्ष उपस्थित भइसकेको छु। जीवन, जगत र राष्ट्रलाई चिनाउने कलाकारहरू अहोरात्र खटिएर आफूमा भएको समस्या, आफूमा भएको काम कर्तव्यहरूलाई एकातिर थाती राखेर देश र जनताका र दर्शकहरूको मनोरञ्जनको लागि हरदम हर क्षण प्रयासरत हुनुहुन्छ। कलाकार बन्न आफैमा सजिलो छैन। विभिन्न किसिमका विघ्न बाधाहरूलाई पन्छाएर सङ्घर्षका चुनौतीहरूलाई पार गर्दै एउटा लक्ष्यमा पुग्ने अठोट र उद्देश्य लिएर लाग्नुभएको जो जति पनि महान व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले वर्तमान समयमा गर्नुभएका आफूले गर्नुभएका कर्महरूलाई नै चरितार्थ गर्दै नेपालको इतिहास नभइकन विश्व जगतमै चिरपरिचित हुने काम गरेर एउटा जीवन्त उदाहरणीय व्यक्ति बनेर आफूले आफूलाई नै देशको गौरव गर्न लायकको व्यक्तित्व बनाउन सफल हुनुभएको हुन्छ। आउनुहोस्, आज मैले यहाँहरू समक्ष एउटा यस्तो व्यक्तित्वलाई उपस्थित गराइसकेको छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ सर।
नमस्ते, धन्यवाद रश्मिजी।
भगवान भण्डारी हजुर, वास्तवमै भगवान जस्तो लाग्छ मलाई यो पहिरन, बोलीचाली, आध्यात्मतिर पनि धेरै हुनुहुन्छ हजुर।
हजुर हजुर, हामी सबै भगवानको अंश हौँ।
हजुर,
गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, प्रत्येक कण कण अणु अणुमा हामी भगवानको अंशबाट प्रेरित छौँ। त्यसैले म मात्रै होइन, हजुर पनि भगवान हो, हजुरलाई पनि भगवान भन्नु
हामी हर क्षण हर समय सबैलाई खुसी पार्न लागि परेका हुन्छौँ। तपाईँको जीवनमा अहिलेसम्म जो जतिसँग सङ्गत गर्नुभयो सबैलाई खुसी पार्न सक्नु भएको छ? कस्तो छ यहाँको अनुभव?
होइन। मानिस एउटा महत्त्वाकांक्षा बोकेको प्राणी हो, सर्वश्रेष्ठ प्राणी पनि हो। त्यसैले कहिले पनि मानिसले मानिसलाई खुसी पार्न सक्दैन। हामीले अरूलाई खुसी पार्ने
कोसिस मात्रै।
कोसिस मात्र गर्ने हो। अरूलाई खुसी पार्न खोज्दा आफू सधैँभरि दुखी भइन्छ।
यो मेरो जीवनमा पनि लागु हुन्छ।
हजुर,
हामी जतिखेर पनि अरूको खुसीको लागि बाँच्छौँ भने आफू सधैँ दुखी भएर जीवन बिताउनु पर्ने हुन्छ। अहिले त इङ्ग्लिसमा भन्छन् डिप्रेसन है, त्यतिखेर त मानसिक रोगी भन्थे यो बेलामा, होइन?
ओ हजुर,
कसरी चलिरहेछ सर जीवन?
चलि नै रहेको छ,
कसरी चलिरहेछ सर जीवन?
चलि नै रहेको छ। एउटा थोत्रो ट्रक जस्तै घ्यार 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 उकालोमा, नागढुङ्गाको उकालोमा हेर्नुहोस् त कसरी ट्रकहरू सुस्त हिँडिरहेका हुन्छन्, त्यस्तै सुस्त चलिरहेको छ।
सुस्त चलिरहेछ।
हजुर
भनेपछि जीवन चलाउनको लागि पनि धेरै किसिमका सपोर्टहरू चाहिन्छ।
हजुर
व्यक्ति आफैमा कहिले पनि पूर्ण हुँदैन, हरेकको साथ सपोर्टले नै अगाडि बढ्ने गर्छ।
हजुर
हजुरले त बचपनदेखि नै होइन सडक नाटकहरू गर्नुभयो, स्टेजमा प्रोग्रामहरू गर्नुभयो, राष्ट्रिय नाचघरमा नाटक सो गर्नुभयो, होइन?
हजुर हजुर हजुर
हजुर गुल्मी रेडीमा जन्मिनु भएको व्यक्ति, काठमाडौँको बसाइ कस्तो छ अहिले?
हजुर हजुर, ठिकै छ, चलिरहेछ। म 2046 सालमा काठमाडौँ प्रवेश गरेर धेरै सङ्घर्ष गरेँ। मैले काठमाडौँमा आएर नगरेको भन्ने केही पनि छैन, सबै गरेँ। फलफुल बेचेँ, तरकारी बेचेँ। अनि म इलेक्ट्रिसियन हो, म हाउस वायरिङ गर्थेँ। त्यति बेला चाहिँ त्यति धेरै प्रतिस्पर्धा थिएन। 12-15वटासम्म घर मैले ठेक्कामा लिएर काम गर्थेँ काठमाडौँमा। त्यति बेला महिनामा 12-15वटा घर जति बुझाउँथेँ। अनि गर्दै गर्दै 2056 सालमा मैले काठमाडौँमा घर बनाएर आफ्नै कुटीमा बसिरहेको छु।
भनेपछि सङ्घर्षको मेहनत र सङ्घर्षले मान्छेलाई पोख्त बनाउँछ।
हजुर
एउटा बस्ने ओढारको चाहिँ आफूले व्यवस्थापन गर्न सक्नु पनि होइन, व्यवस्था गर्नु पनि ठुलो उपलब्धि मान्छु म।
हजुर
एउटा चराचुरुङ्गीको त एउटा बस्ने स्थान हुन्छ, दिनभरि यताउता चर्छन्, साँझ पखा परेपछि आफ्नै कुटुम्बमा फर्किन्छन्।
हजुर,
बास पनि ठुलो कुरा हो, घाँसभन्दा बास ठुलो कुरा हो।
त्यही त, गाँस बाँस कपास, अहिले त बिचमा एउटा थपिया छ होइन।
कपाल
यो चारवटा चिज मानिसलाई नभई हुँदैन। त्यो भएर बाँससम्म चाहिँ बनाउने जो गरिएको छ अहिलेसम्म।
मैले काम गर्ने प्रसङ्गमा हजुरसँग धेरैवटा सहकार्य गर्ने अवसर पनि पाएको छु। एउटा व्यक्ति सफल हुनको लागि धेरै किसिमका भूमिकाहरू अत्यावश्यक पर्छन्।
हजुर
बोलीचाली, डिसिप्लिन होइन, अनुशासन, अनि एकले अर्कोलाई गर्ने सपोर्ट, बोली वचन व्यवहार सबै जसरी मानव जीवनका आधारभूत आवश्यकतामा होइन, अब खर्च पनि पर्छ।
हजुर हजुर हजुर
मैले काम गरेको अनुभवमा हजुर धेरै सिधा र एकदमै जीवन्त अभिनय गर्ने व्यक्ति, काउन्टरमा चाहिँ एकदमै ध्यान दिने होइन, कहिले कहिले को आर्टिस्टले बिगार्दै गयो भने पनि आफूले टक्क डायलग उठाइदिएर त्यसलाई म्यानेज गरिदिइहाल्ने।
हजुर हजुर हजुर।
यो कला कसरी उत्पन्न हुन्छ हजुरसँग दिमागमा?
साँच्चै भन्ने भने यो कला भनेको जन्मैदेखि आउने कुरा रहेछ।
गड गिफ्टेड हुनु पर्यो
गड गिफ्ट, अब ईश्वरले दिएको आशीर्वादै भन्नुपर्छ। अब म त हजुरको अगाडि केही पनि होइन, केही जातै होइन, भूषणा छोरा हो, भर्खर सिक्दैछु, बाबे सर्दैछु भन्दा हुन्छ। अब हजुरसँग पनि मैले हजुरले भनिहालेछु, धेरै सिरियलमा खेल्ने अवसर पाइएको छ। अब मभन्दा अग्रज कलाकारहरूबाट मैले सिक्ने अवसर पाएँ। उहाँहरूसँग धेरै मभन्दा अग्रज धेरै दिग्गज दिग्गज कलाकारहरूसँग काम गरेको छु, हजुरसँग पनि गरेको छु। अनि उहाँहरूबाटै सिकेको, उहाँहरूकै प्रेरणा हो। हजुर हजुर
है। महेन्द्र पुलिस क्लबमा पनि धेरैवटा ड्रामाहरू सो गराउनु भयो यहाँले होइन, 52 सालदेखि 58 सालसम्म।
हजुर हजुर।
को को थिए कलाकार त्यतिखेर आफ्नो?
जस त्यहाँ धेरै कलाकारहरूसँग बस्यो, विशेष गरी मिथिला दिदी, मिथिला शर्मा हुनुहुन्छ,
अभिनयको खानी हुनुहुन्छ उहाँ मिथिला शर्मा।
उहाँसँग धेरै गर्ने अवसर पाइयो। अनि म त्यहाँ लाइटम्यान पनि गर्थेँ, लाइट पनि अनि प्लस अनि कलाकारिता पनि गर्थेँ, त्यहाँ स्टेज सोहरू पनि गर्थेँ।
ए, अनि एउटै व्यक्ति सबैतिर निपुण हुनको लागि चाहिँ के केमा ध्यान दिनुपर्ने रहेछ एउटा?
समयले जुराउने कुरा रहेछ हजुर।
हजुर कहिले पनि ठुलो नहुने, सधैँ सानो हुने, सबैसँग मिलनसार है, मिल्ने कोसिस त धेरैले गर्छन् तर सफल भएका हुँदैनन्। हजुरले आफ्नो व्यक्तित्वले गर्दाखेरि नै भगवान भण्डारी बनायो
यो भगवान भण्डारी त मेरो हजुरबा हजुरआमाले बनाउनु भएको हो। म सानो हुँदाखेरि म ज्ञानी जहाँ राख्यो त्यहीँ। अब हाम्रो पहाडमा मैले भनिहालेँ गुल्मी मेरो जन्मस्थान, अनि बुवा अनि मम्मी घाँस काट्न कता जाँदाखेरि ल बाबु यहाँ बस है भनेर गएपछि फर्केर नआउन्जेल त्यहीँ बसिरहने ज्ञानी भएर। अनि त्यही भएर यो भगवान् जस्तै चुप्प बस्छ, दुःख दिँदैन भनेर अनि उहाँहरूले भगवान् भगवान् भन्दा भन्दै अनि नामै भगवान् भयो त्यो खास।
है। मानव भगवान हुन सक्नु भनेको ठुलो उपलब्धि हो है।
हजुर,
हजुरले यो अभिनय फिल्डको जुन अनुभव त बताइ नै हाल्नुभयो, घर परिवारबाट कतिको सपोर्ट छ?
मलाई यथेष्ट सपोर्ट छ। सर्वप्रथम त छुटाउनै नहुने नाम भनेको त मेरो श्रीमती हुनुहुन्छ जमुना भण्डारी।
हजुर।
उहाँले मलाई सक्दो सहयोग गर्नुहुन्छ हरेक चिजमा। अनि म यस्तो छ जानु पर्यो भनेपछि आज पनि उहाँ बिरामी हुनुहुन्छ, अहिले म यहाँ आउँदै गर्दा उहाँ बिरामी हुनुहुन्थ्यो।
ओहो,
अनि यस्तो यस्तो छ जानुपर्ने इन्टरभ्यू छ भनेर भनेको, ठिक छ म जसरी तसरी गर्छु, पानी तताएर थर्मसमा राखिदिनु भनेर पानी तताएर थर्मसमा हालेर अनि म यसरी आएको आज।
एउटा श्रीमान सफल हुनको लागि श्रीमतीको त्यत्तिकै सपोर्ट चाहिन्छ। एउटा श्रीमानले श्रीमती आफ्नो अहोदामा पुग्नको लागि पनि त्यत्तिकै सपोर्ट गर्न जरुरी छ।
हजुर हजुर
यो नङमासुको सम्बन्ध कतिको हुनुपर्छ? समाजमा त धेरै विकृतिहरू आएको छन्। श्रीमानको सफलतामा एकदमै जेलेस हुने, श्रीमतीको सफलतामा एकदमै उक्र हुने, खप्नै नसक्ने, त्यस्तो पनि विद्यमान छ हाम्रो समाजमा।
हजुर हजुर।
के छ भनाइ यहाँको?
त्यो चाहिँ हुनु हुँदैन। यो श्रीमान श्रीमतीको सम्बन्ध भनेको यो पछि जोडिएको सम्बन्ध हो, तर पूर्वजन्ममै तिमीहरू अब आउने जिन्दगीमा श्रीमान श्रीमती भएर बस है भनेर पठाएको जस्तो लाग्छ मलाई त। अनि उहाँको हरेक कुराहरूमा मैले सपोर्ट गर्छु, मेरो जस्तो सुकै कुरामा पनि उहाँले सपोर्ट गर्नुहुन्छ। मलाई यस्तो जानु छ, यस्तो काममा छ भनेपछि म कहिले अब राति बाहिरै बस्नुपर्ने हुन्छ, हजुरलाई थाहा छँदैछ। अब हाम्रो कलाकारिता क्षेत्र भनेको अब टाढा टाढा हुन्छ, हप्तौँ पनि बस्नुपर्ने अवस्था आउँछ।
ओहो,
अनि त्यस्तो अवस्थामा पनि उहाँले मलाई सहयोग गर्नुहुन्छ।
मैले सानो बेलामा नबुझेको कुरा र अहिले यो समयसम्म आइपुग्दाखेरि चाहिँ अलिअलि बुझेको हो कि जस्तो भएको कुरा म सुनाउँछु हजुरलाई होइन।
हजुर
जसरी एउटा छोरी है माग्नको लागि आउँछन् बिहाको लागि अर्को परिवारबाट, अनि कुराकानी मिल्छ, टिकोटालो हुन्छ, फलानु दिनमा बिहा हुन्छ भन्छन्।
हजुर। हजुर। हजुर।
अब यज्ञहरू गरेर गोडा धुने है त्यो टाइममा चाहिँ पाले पुण्य मारे पाप है, छोरीलाई त्यसरी एउटा बिक्री गराइन्छ, एउटा भनौँ न बाजेहरूको मन्त्रबाट आफ्नो छोरीलाई अर्को परपुरुषको हातमा सुम्पिन्छ।
हजुर। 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 हजुर।
कति धेरै आफूले फुल जसरी हुर्काएको छोराछोरीलाई चिन्दै नचिनेको, जान्दै नजानेको एकैछिनको भेटमा ल है अब हामी चाहिँ सम्धि सम्झिना पनि बनौँ, एक दुईवटा घर एउटै बनाउँ भनेर कत्रो विश्वासमा जोडिएको सम्बन्ध हुन्छ।
हजुर। हजुर।
अनि अहिले मार्केटमा अलिकति यो खल्लो पनि लागिरहेछ है, आफ्नो श्रीमतीलाई कुट्ने होइन, हत्यासम्म गरेका पनि समाचारहरू धेरै आएको छन् मिडियाबाट।
हजुर। छन्। हजुर।
कस्तो लाग्छ यहाँलाई?
त्यो त गर्नै हुँदैन। म त फेरि म परोपकारी र म फेरि शाकाहारी होइन, शुद्ध आहार गर्ने व्यक्ति पनि हो। मैले जन्मेको चाहिँ के पनि नखाने, उम्रेको सबै खाने, त्यस्तो सिद्धान्त बोकेर हिँडेको मान्छे भएको हुनाले पनि होला सायद कोही कसैलाई पनि कुट्ने पिट्ने होइन, अपशब्द बोल्ने, गाली गर्ने, कसैको बेइज्जती गर्ने त्यस्ता खालका कुराहरू त गर्नै हुँदैन।
ओहो
अहिले धेरै मिडियाहरूले त्यस्ता कुराहरूलाई चाहिँ अगाडि बढाउने, राम्रा कुराहरूलाई भन्दा प्रोत्साहन दिने।
ओहो, अलिकति प्रोत्साहन दिएको देखिन्छ। मैले यही प्रसङ्गमा जोडेँ किनभने कलाकार भनेको देशमा सन्देश प्रवाह गर्ने एउटा सम्भावना सम्भाग जस्तै हो होइन।
हजुर, सम्भाग। हजुर। हजुर।
त्यो भएर हामीले धेरै कुराहरू अहिले नराम्रा किसिमका समाचार सम्प्रेषण चाहिँ गर्न कम गर्नुपर्छ।
हजुर।
यसै कार्यक्रम मार्फत मैले अलिकति जोडेँ प्रसङ्ग चाहिँ होइन सर?
हजुर। हो, त्यही त, त्यो राम्रा कुराहरूलाई चाहिँ बढावा नदिने, नराम्रा कुराहरूलाई बढावा दिने, त्यस्तो चाहिँ परिपाटी चलिरहेछ। त्यो चाहिँ त्यसको अन्त्य हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब कलासँगै सम्बन्धित है, अब हाम्रो कार्यक्रममा यही अन्तर्मन होइन, एक मनदेखि अर्को मनका कुराहरू खोतल्ने प्रयास गर्दैछु म, कतिसम्म सफल हुन्छु।
हजुर। हजुर।
अब हजुरले मन कतिको चङ्गा पार्नुभएको छ, खुल्ला पार्नुभएको छ, त्यो आफूमा भर पर्छ।
हजुर। हजुर।
अलिकति सुनाइदिनुहोस् न, हजुरको बालककाल कसरी चाहिँ बिताउनु भएको थियो?
बाल्यकाल मैले अघि पनि अलिकति चुहाएँ। हाम्रो मातापिताले वस्तुहरू पाल्नुहुन्थ्यो। अहिले त खासै त्यस्तो छैन। पहिला चाहिँ प्रत्येक घरमा दुःख नै हुन्थ्यो के। अब खै कृषि त्यति राम्रो नभएर हो अथवा के हो, वस्तुहरू धेरै पाल्नुपर्ने, अनि त्यसपछि त्यही दुध दही घिउ, दुध त खासै बिक्री नै हुन्थेन पहिला त, सबको घरमा हुन्थ्यो।
सबैको घरमा हुन्थ्यो होइन?
अनि घिउ बनाउने, हाम्रो गुल्मीमा त्यहाँ रिडीमा उत्पादन गरिएको घिउ बुटोलमा ल्याएर बेच्नु पर्थ्यो। बुटोललाई खस्यौली भन्दै, बटौली खस्यौली भन्ने, त्यहाँ ल्याएर बिक्री गरेर अनि त्यसपछि हाम्रो बुवा मुवाले त्यसरी घिउ बिक्री गरेर कमाएको सम्पत्तिले हामी त्यहाँ फेरि पछि बुटोलमा स्थापित भइयो, बुटोलमा आएर बस्यो।
हजुर हजुर।
त्यो भएर दुःख नै थियो भन्नुपर्छ।
पढाइ लेखाइ कहाँसम्म पुर्याउनु भयो
पढाइ यही कलाकारिताले खायो हजुर।
है?
अब स्कुलमा म सम्भवतः 7-8 मा पढ्ने बेलादेखि यो जिल्ला जिल्लामा उस हुन्थ्यो कार्यक्रमहरू, नाटकहरू हजुर, अनि वाद विवाद वक्तृत्व कलाहरू हुने, अनि त्यो क्लबहरूको पनि हुन्थ्यो कि लियो क्लब, के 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 क्लब भन्ने भन्ने थिए तिनीहरू।
जिल्ला स्तरीय। हजुर हजुर,
अनि तिनीहरूमा जाने, अनि धेरै जसो मेरो त त्यतैतिर बित्ने। अनि तराईमा फेरि हामी तराईमा बसाइसराई गरेर आइसकेपछि त्यहाँ तराईमा कस्तो भने यस्तो रामायण महाभारत हुन्थ्यो के स्टेज सोहरू, दसैँको बेलामा दुर्गा सप्तशतीको, त्यसपछि गएर महाभारतहरू रामायणहरू हुने, त्यसमा मैले भाग लिन्थेँ। त्यसमा हिँड्दा हिँड्दै अनि पढाइ जति खाइयो त्यतै पोलेरै खाइयो।
ठिकै छ। आखिरी कदेखि गेसम्मका अक्षर नै काम लाग्ने हुन् होइन, हरेक क्षेत्रमा होइन, 1देखि 100सम्म, एदेखि जेडसम्म, कदेखि गेसम्म होइन।
हो हजुर। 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 हजुर, त्यही हो।
त्यो शब्दलाई नै खेलाउन जान्नु नै एउटा कला हो।
हजुर।
डिरेक्टरले दिएको शब्द त सबैले बोल्छन्, आफूले त्यसलाई फिल्टर गरेर कुन शब्द कहाँनिर फिट हुन्छ भनेर चट्ट मिलाएर डायलग बोल्न सक्नु पनि हजुर त्यो पनि एउटा खुबी नै हो।
हजुर। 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 आरोह अवरोहहरू मिलाएर भन्न सक्ने हुनु पर्यो। हजुर।
अब हामी एकैछिन कमर्सियल ब्रेक लियौँ।
संस्कृतिका कुरा।
फेरि पनि स्वागत छ यहाँलाई।
नमस्ते।
सधैँ मुस्कुराइरहनुहुन्छ यसरी नै, स्वास्थ्यको लागि कतिको लाभदायक छ एउटा व्यक्ति सधैँभरि मुस्कुराइरहनु
हजुर, जो नाच्यो ऊ बाँच्यो भन्छन् होइन, तर जो हाँस्यो त्यो बाँच्यो भन्छु म चाहिँ।
है?
हाँस्नु स्वास्थ्यको लागि अति अपरिहार्य छ।
हो नि।
अब हामी एक दिन फोटो खिच्दाखेरि गरेर खिचेको फोटो वर्षौँसम्म हेरिरहेका हुन्छौँ, त्यसले त त्यत्रो प्रभाव पार्छ भने हामी जति हाँस्न सक्छौँ नि जीवनमा त्यति नै हामी बाँच्न सक्छौँ।
हजुर, सधैँ सकारात्मक सोच हुनुभएको भगवान भण्डारी है, एकदमै राम्रो अभिनय त गरिहाल्नुहुन्छ, नृत्यमा पनि त्यस्तै दखल छ यहाँसँग।
हजुर हजुर, धन्यवाद।
गीत कतिको गाउनुहुन्छ?
गीत खासै म गाउँदिनँ, लेख्न चाहिँ लेख्छु। दुई चारवटा मैले लेखेका गीतहरू पनि छन्, गाउनुभएको छ। लोकबहादुर छेत्री अहिले त स्वर्गारोहण हुनुभयो, हाम्रो छिमेकी पनि हुनुहुन्छ उता गुल्मीमा, उहाँले पनि गाइदिनु भएको छ। अनि नाम चाहिँ राखिदिनु भएन उहाँले, अब त्यसमा म दुःखी छु। तर त्यो आमा रुँदै गाउँबेसी मेलामा, छोरा रुँदै गोरखपुर रेलामा भन्ने गीत छ नि, त्यो मैले लेखेको गीत हो।
हजुर, कस्तो थियो त्यो गीत चाहिँ? हजुर, ए हो र, थोरै गाउनु पाए राम्रो हुन्थ्यो गीत त।
हजुर। होइन, खासै मलाई आउन्न गाउनलाई, त्यति स्वर राम्रो छैन। अनि नाम चाहिँ राखिदिनु भएन।
आमा रुँदै गाउँ बेसे मेलैमा, छोरी रुँदै गोरखपुर रेलैमा, आमा रुँदै गाउँ बेसे मेलैमा, छोरी रुँदै गोरखपुर रेलैमा।
गाउँ बेसी मेलैमा छोरो रुँदै है गोरखपुर रेलैमा, आमा रुँदै गाउँ बेसी मेलैमा छोरो रुँदै गोरखपुर रेलैमा। उहाँ बराल समुदायको हो, बराल।
मैले धेरै सुनेको यो गीत सानो हुँदाखेरि।
हजुर। अनि उहाँ र हामी कस्तो, हाम्रो त्यो पारिपट्टि एउटा भारसे भन्ने ठाउँ छ, त्यहाँको प्रत्येक घरको 5 जना 6 जना 7 जना 10 भाइ छन् भने 10 भाइ आर्मीमा, इन्डिया आर्मी सबैभन्दा पहिला ब्रिटिस आर्मीमा भएन भने इन्डिया आर्मीमा, इन्डिया आर्मीमा भएन भने नेपाल आर्मीमा, नेपाल आर्मीमा पनि भएन भने प्रहरी अथवा अहिले त सशस्त्र भनौँ त्यसमा भर्ना हुने उहाँहरूको त्यो समुदाय के।
हजुर,
अनि गोरखपुरमा भर्ना हुन भनेर छोरो गइसकेपछि आमा रुँदै रुँदै मेलामा गएको बेलामा अनि यो गीत फुरेर हामीले लेखेको, उहाँ र म सँगै बसेर खास यस्तो देखाउनु,
यो कति सालको कुरा हो यो?
खै मलाई त्यति सम्झना छैन, धेरै बस्थ्यो।
रेडियोमा धेरै बज्ने गीतमध्ये यो पनि एक हो।
हजुर। अनि नाम चाहिँ मेरो राखिदिनु भएन। अनि फुर्के डाँडा सुर्के डाँडा फुर्के घाँस काटौला भन्ने लेखेको गीतहरू उहाँले पनि गाइदिनु भएको छ। अनि दुई चारवटा छन् पनि।
हजुरको ठाउँलाई समेटेर प्रेम पिण्डको गाना पनि बनाएको थियो, रेडी काली भेट हुने दोभानैमा है।
हजुर हजुर हजुर
धेरै राम्रो ठाउँमा जन्मिनु भएको भएरै एउटा कला पनि हजुरमा आइपुगेको हुनसक्छ, एउटा भगवान्ले गिफ्ट दिनुभएको होइन।
हजुर हजुर
आफ्नो अभिनयको फ्यानहरू कतिको हुनुहुन्छ? यो मान्छेलाई मैले पाउन पाएँ कस्तो हुन्थेँ म भन्ने एउटा हुन्छ, लोभ हुन्छ नि मान्छेलाई, एट्र्याक्सन।
हजुर
कतिका छन् फ्यानहरू
हुनुहुन्छ।
है?
हजुर, मलाई अरूभन्दा नि ठुलो ठुलोहरू त हुँदै हुनुहुन्छ, ठुल्ठुला हाम्रै उमेरका, हामीभन्दा अलि ठिक्कका, तर मलाई सानो सानो बच्चाहरूले हजुर हामी गयौँ नि त्यहाँ होइन, त्यो एउटा सर्ट मुभी गर्ने बेलामा कति बच्चाहरू आएको थियो नि, हो त्यस्तो कुराहरूमा मलाई टच गर्छ, एकदम छुन्छ भित्रदेखि, बच्चाहरूले चिन्नुहुन्छ, खुसी लाग्छ।
हो त है। त्यो एउटा कला हो है, कलाकारमा हुनुपर्ने र अरू व्यक्तिमा पनि हुन जरुरी छ एट्र्याक्सन पावर है।
हजुर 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 हजुर
आफूले गर्ने व्यवहारले नै हो मानिसले पछ्याउने नपछ्याउने, सम्बन्ध कतिको टाढा गर्दै गइया हुन्छ थाहा पनि हुँदैन, कतिको चाहिँ फ्याट्टै बोलिहाल्ने बानी हुन्छ होइन।
हो हजुर हजुर हजुर।
के सोध्ने हुन्छ जस्तो लागिरहेको छ अहिले हजुरलाई
होइन, सोध्नु न।
है?
हजुर,
ठुलो फिल्म गर्दाखेरिको अनुभव सुनाउनुहोस् न, कोसँग गर्नुभएको थियो पहिलो फिल्म? कुन हो ठुलो फिल्म चाहिँ यहाँको?
ठुलो फिल्म मैले राजेश हमाल सरसँग गरेँ, सानो रोल थियो। अनि जस हामी अब यस्तो सानो पर्दामा गरिरहेको र स्टेज सो र त्यो ठुलो फिल्ममा धेरै भिन्नता हुँदो रहेछ। हामीले त अब प्रत्यक्ष बोल्छौँ नि त, नर्भस भइन मलाई त्यो त कस्तो भने केटाकेटी खेले जस्तो लाग्यो कि हामीलाई।
कस्तो नर्भस हुनुभएको थियो थोरै? कस्तो सुटिङ जस्तो लागेन
अब यो सिरियलहरूमा गरिरहेको अनि त्यसपछि अझ स्टेज सोहरू गरेको त त्यहाँ खासै त्यस्तो नहुँदो रहेछ कि, सहज अति नै सहज लाग्यो मलाई चाहिँ।
है? मिथिला दिदीसँग धेरै काम गर्नुभयो, उहाँको कस्तो लाग्यो सहकार्य कस्तो?
हजुर
उहाँले नै हजुरलाई माझ्ने काम गर्नुभयो, उहाँको क्षमताले नै उहाँले गरेको कामप्रति नै हजुर अलिकति सुध्रिने मौका पाउनुभयो। अरू
हजुर, उहाँलाई त उहाँको बारेमा त कमेन्ट गर्नै सकिँदैन होइन, उहाँ त कलाको खानी हुनुहुन्छ।
महेन्द्र प्रेस क्लबमा धेरैवटा नाटक गर्नुभयो।
हजुर, उहाँ त कलाको खानी नै हुनुहुन्छ।
हजुर,
उहाँलाई त खै कसरी के भनेर सम्बोधन गर्नु होइन,
सिक्न पर्ने कुरा चाहिँ के रहेछ एउटा कलाकारले?
धेरै उहाँसँग होइन, उहाँ पनि अति नै भद्र शालीन एकदम बहुप्रतिभाको खानी मान्छे हो उहाँ पनि। उहाँबाट पनि धेरै सिक्ने अवसर पाइयो, सँगै बस्यो, धेरै समयसम्म बस्यो नि त, 8-10 वर्षै सँगै उहाँ त आउनुहुन्थ्यो, हामीलाई गाइडलाइन्स दिनुहुन्थ्यो, जानुहुन्थ्यो।
सज्जनको चेलाहरू सधैँ सज्जनै हुन्छन् होइन, फटाको चेलाहरू सधैँ फटाइ हुन्छन् भने जस्तो तपाईँले कस्तो खालको सङ्गत गर्नुभएको छ, कस्तो स्कुलिङ गर्नुभएको छ, त्यही अनुसारै तपाईँको भविष्य निर्धारण हुन्छ होइन?
हजुर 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 हो हजुर। सङ्गत गुणको फल भन्छन्, त्यो जस हो नै।
हजुर
सङ्गत चाहिँ सधैँ राम्रोकै गर्नुपर्छ, राम्रै कुरा गर्नु, भनौँ सकारात्मकै बाटोतिर गइन्छ भन्छन्।
हजुर,
त्यो भएर अहिलेका हाम्रा जेनेरेसनका भनौँ न, अहिले भर्खरका बाबु नानीहरूलाई पनि राम्रो बाटोमा लाग्नु र सङ्गत गर्दाखेरि राम्रो मान्छेको सङ्गत गर्नु, बुझेर गर्नु। अब हामीले सुनिरहेकै छौँ, आफ्नो साथी भनेर धेरै मरिमेट्न पनि हुँदैन।
विश्वास पनि नगर्नु
अस्ति मैले एउटा उसमा टिकटकमा हालेको थिएँ, चिया खान लाग्यौँ हामी भने चियाको कपमा माथि डिलमा टेकेर त्यसले चियाको चुस्की लियो भने त्यो झिँगा बाँच्छ, तर त्यसले भित्रै गएर मजाले पिउँछु भन्ने सोच राख्यो भने त्यो डुबुल्की मारेर मर्छ त्यहीँ, किनकि त्यो तातो हुन्छ, त्यसको शरीरले धान्न सक्दैन।
डुब्छ। सही कुरा,
त्यही भएर धेरै डुब्न पनि हुन्न। अब अहिले सामाजिक सञ्जालमा बच्चाहरू धेरै डुब्छन् कि मोबाइल भयो भने अरू के पनि चाहिन्न।
सही कुरा।
अनि हिजो एकजना सरले कुरा गर्नुहुन्थ्यो नैतिक शिक्षाको बारेमा। हामीहरूमा अहिले नैतिक शिक्षाको अति नै कमी छ। अब विद्यालयमा पनि नैतिक शिक्षा पढाउँदैनन्, अनि घरमा पनि हामीले समय दिन पाउँदैनौँ, हामी काममै व्यस्त भइन्छ, बच्चाहरू चाहिँ मोबाइलमा व्यस्त हुन्छन्। त्यही भएर धेरै मोबाइलमा डुबुल्की नमारुन् होइन।
हजुर, धेरै नजिकको सहकार्यले एकदमै राम्रो पनि हुन्छ, त्यसको दुवै पक्ष छन्, राम्रो पक्ष पनि छन्, नराम्रो पक्ष पनि छन्।
हजुर छन् हजुर
एउटा साथीको साथले कति फरक पर्दछ जिन्दगीमा।
जिन्दगीमा।
हाम्रो नारायण गोपाल हाम्रो गायक हुनुहुन्छ, उहाँले धेरै राम्रो प्रस्तुति दिनुभएको छ शब्द र सङ्गीतको माध्यमबाट।
हजुर हजुर हो, स्वर सम्राट। हजुर हजुर
र एउटा एकदमै मिल्ने साथीबाट डराउनु पनि पर्ने हुन्छ, किनभनेदेखि हामी एकदमै नजिक पनि हुन्छौँ एक आपसमा होइन।
पर्ने हुन्छ। हजुर हो हजुर
हामीले सानोभन्दा सानो कुरा सेयर आँखा बन्द गरेर विश्वास गरेका कुराहरू भङ्ग पनि हुन सक्छन्।
हुनसक्छ।
अनि धेरै नजिक भएको अवस्थामा चाहिँ दुईवटा परिवार अथवा हामी एकै भइयो होइन, अनि आफ्नो घरको समस्या अथवा खुसीपन त आफ्नो ठाउँमा छँदैछ, दुःखीपन पनि छन्, एक आपसमा एउटै सिक्काका दुई पाटा हुन्, सुख र दुःख।
हजुर हजुर हजुर
अनि त्यो अर्को परिवारको पनि सुख र दुःखका दुई पाटा अथवा मिलेका क्षणहरू होइन, त्यो एकदम घुलमिलका क्षणहरूलाई नै चाहिँ मर्ज गरेर एकै ठाउँमा बाँधेर गर्दाखेरि चाहिँ अलिकति रुमलिने पनि रहेछ क्या।
हजुर हो नि,
एउटा परिवार मात्रै सोचेर हुन्थ्यो भने अर्को परिवारको पनि ध्यान दिनुपर्ने हुन्छ।
हो पर्यो
ह्यान्डल गर्न सके त राम्रै छ, तर सकेन भने अलिकति विक्षिप्त पनि भइन्छ होइन सर?
भइन्छ। हजुर हो नि।
अब रङ्गमञ्चका कुरा गरौँ।
हजुर
हजुरले राष्ट्रिय नाचघरमा कतिवटा नाटकहरू सो गर्नुभयो ऊ बेलामा
हजुर 3-4 वटा गऱ्यो होला।
है?
हजुर
त्यतिखेर त टिनको छाना थियो, अहिलेको जस्तो राष्ट्रिय नाचघर पनि थिएन है, जस्ताको छाना मुनि बसेर खलखली पसिना काटेर है, खासै त्यति धेरै सुविधा पनि थिएन।
हजुर अहिले त त्यस्तो छ। हजुर खलखली पसिना काटेर। हजुर थिएन। हजुर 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 हो
त्यो क्षण मैले पनि भोगेको छु है। मानिसले अहिले बाहिरी आवरणलाई सरसर्ती हेर्दाखेरि भयङ्करै यो त ओहो म त है अचम्म यो जस्तो हुनु पाए कस्तो भन्ने लाग्छ होला कतिपय व्यक्तिहरूलाई।
हजुर हजुर
हजुर हजुर हुनुमा पनि धेरैवटा पापडहरू बेल्नु भएको छ है, घाम पानी त्याग्नु भएको छ, निन्द्रा त्याग्नु भएको छ, आफन्तहरू बित्नु भएको हुन्छ, कतिपय सुटिङहरूमा मरिमरि हाँसेर अभिनय गर्नुपर्ने हुन्छ, जुठो बारेको बेलामा मासु खाएर अभिनय गर्नुपर्ने हुन्छ।
हजुर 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 हो नि। हजुर।
एउटा कलाकारले धेरै त्याग गर्नुपर्ने हुन्छ।
अस्ति भर्खरै त्यस्तै भयो। मेरो माताश्री र मेरो माताको दाजु मामा दुईजना मात्रै। अनि माइजूको अस्ति देहान्त भयो, मेरो ठ्याक्क सुटिङ पऱ्यो। अब उताको पीडा छँदैछ, हामीलाई धेरै माया गर्ने, अनि रुन पनि पाइएको छैन।
रुन पनि पाइएको छैन है।
अब त्यहाँ हाँस्नुपर्ने अवस्था छ, माइजूको देहान्त भएको छ, त्यही दिन ठ्याक्क सुनियो, अब सुटिङमा जान परिहाल्यो, पहिलेदेखि नियोजित निर्धारण गरिएको थियो सुटिङ सिरियलको। अनि त्यस्ता घटनाहरू छन्, गाह्रो हुन्छ।
अब हामीले त्यो समय पार गरेर आइसक्यौँ, धेरै किसिमका विघ्न बाधा, छोराछोरी पनि हुर्काएर नाति नातिना भइसक्यो, घर पनि टन्न है।
हजुर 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 हजुर
अब अहिले सँगै फिल्महरूमा काम गर्न जाँदाखेरि अहिले पछिल्लो पुस्ताको पनि थोरै कुरा गरौँ है, हामी सँगै काम गरिरहेको सिरियलमा है, अब हिरोइन भनौँ न, मेन लिडिङ रोल त हामीले पनि गरेका हुन्छौँ, हजुरले पनि गर्नुभएको हुन्छ।
हजुर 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 हजुर
अब अहिले चाहिँ कस्तो भने फिल्मी क्षेत्रमा चाहिँ मेन पात्र हिरो र हिरोइनलाई फोकस गरिन्छ, रियालिटीमा त आमा बुवा नै हो घरको।
हजुर ओ
अनि एउटा डिरेक्टरले फुरुङ्ग बनाइदिएर त्यो पात्रलाई चाहिँ उचालिदिएर होइन, फुर्क्याइदिएर अटेरी बनाइदिने एउटा माहौल पनि छ।
हजुर
डिरेक्टरहरू पनि कतिपय ठाउँमा आफ्नो मर्यादामा पनि नबसेको छ अहिले पछिल्लो समयमा।
हजुर
अनि उहाँहरूलाई अलिकति पेट दुख्नुहुन्न, अलिकति हाच्छिउँ आउनुहुन्न, होइन होइन उहाँ त बिरामी हुनुहुन्छ, यो सिन अहिले अलिक पछि नै भनेर दङ्ग पारिदिएर त्यो कलाकारले चाहिँ अरू कलाकारहरूलाई भ्यालु नदिएको पनि धेरै देखिराखेको छ अहिलेको समयमा है।
हजुर हजुर
बुझ्न त्यति जरुरी छ, उनीहरूलाई सानो हाच्छिउँ आउनु हुँदैन।
हजुर
हामीले त कत्रो कत्रो पहाडलाई थेगेर है, आफै पहाड बनेर कति किसिमका विघ्न बाधाहरूसँग हामी जुधेर यो ठाउँमा आइया छ नि त सर।
हजुर
तर मान्छेले किन आफूलाई बुझ्दैनन् है, किन त्यस्तो हुन्छ?
हजुर। त्योमा पनि मलाई त दुईटा कुरा लाग्छ। एउटा सकारात्मक तरिकाले हेर्दाखेरि त्यो पनि ठिक हो, उहाँहरूले त्यो दुःखलाई बुझ्नु भएको छैन, सानो दुःखलाई पनि पहाड बनाउनुहुन्छ, तिललाई पनि। अब हामीले दुःख बुझेका छौँ, त्यस्ता साना झिना मसिना कुराहरूलाई हामी अड्किन्नौँ। उहाँहरूले चाहिँ युरिया हालेको खानेकुरा खानुभयो, सानो सानो कुराहरूले धेरै पीडा दिन्छ। हामीले चाहिँ कम्पोस्ट मल हालेको खानेकुरा खाएको भएर हामीलाई त्यसले खासै छुँदैन। अब यो डिरेक्टरको कुरा गरिहालेपछि हजुरले, उहाँहरूले बुझ्नुपर्ने कुरा भनेको एकदम पक्षपात तरिकाले हेर्नुहुन्छ।
सही कुरा, कस्तो पक्षपात भइरहेछ अहिले लास्टै कि?
मान्छेले लिड रोल गर्ने, प्रमुख भूमिका निर्वाह गर्ने भन्छन्, मलाई त्योभन्दा एसाइड भूमिकाहरू निर्वाह गर्न मजा लाग्छ मलाई चाहिँ, किनभने समय पनि धेरै दिनु नपर्ने।
हो हो हो।
अब हामी त पारिवारिक मान्छे हो, घर छोरा छोरी श्रीमती भएको मान्छे, अनि मेरो भोलि राखिदिनुहोस् न भन्न पनि पाइने होइन,
त्यो आफ्नो इच्छाको कुरा हो।
अनि पाइने। अब उहाँ डिरेक्टरहरूले जसको प्रमुख भूमिका छ उहाँलाई पाएक पर्ने गरी सबै कुराहरू के हजुरले भने जस्तै छेउ पनि आउनु नहुने गरी उहाँहरूलाई चाहिँ समय दिनुहुन्छ।
हो हो हो।
तर 2 दिनसम्म 3 दिनसम्म स्पोर्टमा गएर बसेर एक सिन पनि नभइकन फर्केको उदाहरणहरू धेरै छन्।
फर्केको उदाहरण धेरै छ।
अब प्रकृतिले नै धोका दियो भने त त्यसमा भन्न सकिँदैन।
हजुर हजुर।
जस्तो अब बर्सातको समयमा छ, पानी आयो भएन
हाम्रै सुटिङमा पनि भएको थियो, 3 दिनसम्म बसिरहनु भएको थियो एउटा क्यारेक्टर, नभनौँ नाम होइन, उहाँको सुटिङ नभएर अर्को दिनमा त टाइम थिएन, अनि त्यतिकै पारिश्रमिक मात्रै लिएर जानुभयो, घाटा कसलाई भयो?
भएको थियो। हजुर हजुर
डिरेक्टरलाई भयो होइन, उहाँको त दोष छैन, 4 दिन त बसि नै सक्नुभयो, हामीले लाइभ नै देखेका छौँ।
हो त, त्यस्तो अवस्थामा अनि छैन त्यस हजुर
सर अब हामी एकैछिन कमर्सियल ब्रेकतिर जाउँ है।
हस् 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 हस्
कला र संस्कृतिका कुरा।
फेरि पनि स्वागत छ, स्वागतै स्वागत यहाँलाई।
हजुर
जिन्दगीमा चाहिने नै स्वागत हो होइन सर?
हजुर
राम्रो कर्म गर्नको लागि स्वच्छ वातावरण चाहिन्छ, जीवन चलाउनको लागि मधुर मुस्कानको पनि त्यत्तिकै आवश्यकता पर्छ होइन?
हजुर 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 पनि मुस्कानको त अति नै धनी हुनुहुन्छ।
एउटा कलाकारमा कतिको खुबी हुनुपर्छ? बाहिरी आवरण, हाँसो, फिगरदेखि लिएर एट्र्याक्सन पावर कतिको हुन जरुरी छ कलाकारिता क्षेत्रमा पर्दामा काम गर्दाखेरि?
ए महत्त्वपूर्ण कुरा गर्नुभयो हजुरले। हामी कर्मयोगी मान्छे हो, कर्मयोगी हो, काम गर्नुपर्छ।
हजुर
काम गर्नको लागि चाहिँ नम्रता, शिष्टता र मुस्कान त चाहिन्छ नै।
है।
जो दबाउनै पर्छ, जसले मिठो मुस्कान दिन सक्छ त्यसलाई सबैले बोलाउँछन्।
रिसलाई त पैतालामा दबाउनु करोडौँको हतियार हो।
हजुर
पारिश्रमिकको कुरा गरौँ अब हामी।
हजुर।
कतिको घर चलिरहेछ कलाकारिता क्षेत्रको पारिश्रमिकले यहाँहरूको घरको समस्याहरू कतिको सुल्झिएका छन् या
अब यसको बारेमा त मैले भन्नै पर्दैन, हजुर पनि यसैमा निर्वाह गरिरहनु भएको छ। अब मभन्दा धेरै अगाडिदेखि नै हजुरले व्यावसायिक रूपमा कलाकारिता गरिरहनु भएको छ। मैले व्यावसायिक नभए पनि गर्न त धेरै वर्षदेखि गरेँ, बिचमा 10-15 वर्ष हराएँ होइन, म विदेशतिर गएँ, जागिर सागिर होइन, त्यस्तो होइन, त्यस्तो होइन।
किन हराउनु हो बिचमा? नैराश्यताले छायो या
म बाहिर भए पनि म काम चाहिँ गरिरहेकै हुन्थेँ, यसैमा थिएँ थनलाई, तर मिडियामा चाहिँ नआएको मात्रै हो। हाम्रो त्यो कसरी घर चलाएको छ भन्ने विषयमा चाहिँ कस्तो हामीले अपेक्षा राखेछौँ भन्ने मात्रै कुरा हो।
जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ।
पिरै पिरमा छ भने जस्तै अब चल्न त चल्छ, अब मैले मेरो चाहिँ चल्छ।
कहिले घुसेर चल्छ, कहिले बामे सरेर चल्छ, कहिले कुद्छ होइन।
हजुर, अब अघि मैले भने जस्तै कि त्यो नागढुङ्गामा उकालोमा हिँडिरहेको ट्रक जसरी चलाउने कि अनि रिङ रोडमा घुमेको लोकल बस जस्तो,
हजुर, कतिको पारिश्रमिक चाहिँ कतिको खाइदिएका छन् नदिँदा आफूले पाउनुपर्ने पारिश्रमिक चाहिँ प्रड्युसरको हातबाट आइसक्यो, बिचको मिडिएटरले कतिको हजुर समक्ष आइपुग्दाखेरि पुरै आउँछ कि आधी आउँछ कि आउँदै आउँदैन कोही बेला?
त्यो त हजुरलाई नै थाहा छ। मैले यसको विषयमा नबोलाउँछु,
त्यसरी भन्न पाइँदैन
म नबोलाउँछु जस्तो लाग्छ, तर हजुर जति त्यसको भिक्टिम हुनुभएको छ म पनि भएको छु, त्यसरी बुझौँ होइन।
हो है, हो नि।
हामी एउटै फिल्डको मान्छे भएको भएर थाहा छँदैछ हजुरलाई।
हजुर, अब अभिनय नगरिराख्दा पनि सुख छैन, यही फिल्डमा काम गरियो।
हजुर हजुर
पछिल्लो समयमा अलिकति होडबाजी पनि चलेको छ काममा।
हजुर हजुर
अब कोहीको अनुहार बिक्छ, कोहीको सिप बिक्छ, विभिन्न किसिमका बिक्ने क्रममा हरेक कुरा बिक्ने रहेछन् होइन।
हजुर हजुर
उयो रक्सी बेचे, चिउरा बेचे, मासु बेचे होइन, आलु बेचे, जीवनमा सबैभन्दा बिकेको चाहिँ हाँसो भन्ने एउटा लय सङ्खोलाज्यूले पनि भन्नुभएको थियो होइन।
हजुर हजुर
त्यस्तै गरेर अब सही व्यक्तिलाई है लिनको लागि मानिसहरू लागि पर्छन्।
हजुर
त्यो पहिलाको जमानामा एकदम सही थियो।
हजुर
अहिले कस्तो आइरहेछ भने विभिन्न किसिमका बिकाइहरू छन्।
हजुर
कस्तो छ यहाँलाई? मैले कति कुरा भन्नै मिलेन यहाँनिर।
हजुर। यो ट्रेन हो कि समय। अब त्यति बेला मैले अघि हजुरलाई भने जस्तै हामी अर्ग्यानिक खाएर हुर्केको मान्छे, त्यति बेला अर्ग्यानिक खोजिन्थ्यो, राम्रो कुराको मात्रै महत्त्व हुन्थ्यो।
हो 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 हो, हजुर।
अब अहिले त भाइरल
अब सिंह बनेर छिरेर हात्ती बनेर निस्किने।
हात्ती भनेर निस्किन्छन्, अब विभिन्न किसिमका भाइरलहरू, कोही टिकटक भाइरल रे, अब कोही रिलका भाइरल रे, अब कोही के का भाइरल। अब अस्ति एकजना हुनुहुन्थ्यो, अहिले स्वर्गारोहण भइसक्नुभयो, उहाँको कुरा नगरौँ होइन, नाम एकजना बुढो मान्छे हुनुहुन्थ्यो नि, अब उहाँ पनि बिक्नुभयो केही समय, अब उहाँको देहान्त भयो, उहाँलाई नमन गर्न चाहन्छु।
हजुर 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 हजुर।
अब उहाँहरू पनि बिक्नुभयो। अब के बिक्ने के नबिक्ने, कस्तोलाई लिने कस्तोलाई नलिने, कतिसम्म लिने भन्ने कुराहरू सबैले बुझ्न आवश्यक छ।
तर यति धेरै ग्यालग्याल्ती सिरियलहरू आइराख्दाखेरि चलेको सिरियल त त्यही 4-5वटा न छन् है।
4-5वटा। हजुर
तर राम्रो पनि हो नि, सयौँजनामा दौडेर फर्स्ट सेकेन्ड थर्ड हुनु र 3जना मात्रै दौडेर फर्स्ट सेकेन्ड थर्ड हुनुमा धेरै फरक पर्छ होइन।
हजुर हजुर, फरक पर्छ। हजुर हजुर,
अब पैसा कमाऊ कसलाई लाग्दैन होइन, राम्रो अभिनय गरौँ कसलाई लाग्दैन, क्षमता हुनु पर्यो, पैसा कमाउनेलाई पनि साथ दिनु पर्यो समयले।
लाग्छ। हजुर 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 हजुर
अनि एउटा सिरियलको कलाकार अर्को सिरियलमा लगेर खेलाइदिने, अर्को अर्को क्रममा लगिदिने, अर्को एउटै व्यक्तिले 12-15वटा सिरियल गरेको पनि देखिरहेको छु।
हजुर हजुर
वास्तवमा त्यो सही हो या गलत? उहाँहरूले फरक फरक क्यारेक्टर गर्नुभएको छ कि उही ड्रेस उही क्यारेक्टर गरेर भाँड्ने काम मात्रै गर्नुभएको छ, दर्शकलाई छारो हान्ने काम मात्रै गर्नुभएको छ?
हजुर।
कस्तो लाग्छ यहाँलाई? अहिले धेरै छ नि, दुई चारजना हुनुहुन्छ।
धेरै धेरै हुनुहुन्छ त्यस्ता। अब एउटै खालको क्यारेक्टर गरेर अनि दर्शकहरूलाई हुन त हामी जन्मैदेखि
असली मान्छेलाई चाहिँ पर सारेर होइन?
असारेर चिन्न सक्नु भएन कि जसले लिनुपर्ने थियो, जसलाई लिनुपर्ने थियो उहाँले चाहिँ
ओहो, कहिले त वर्षौँदेखि अभिनय गरेर आफ्नो सिप, आफ्नो मेहनतलाई चाहिँ पर्दामा देखाउँदा पनि क्लिक नभएको पनि धेरैवटा कलाकारहरू हुनुहुन्छ।
हुनुहुन्छ, हुनुहुन्छ धेरै हजुर हजुर हजुर
लागि पर्नु भएको छ, लागि पर्नु भएको छ होइन। त्यो माकुराले हुन्छ नि एकचोटि तिनचोटिसम्म प्रयास गर्छ अरे माकुरा झरेपछि माथि जान, तर कोही जिन्दगीभर क्लिक नहुनु पनि भएको हुनसक्छ होइन।
हजुर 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 हुन्छ त्यस्तो। हजुर त्यस्तो हुनुहुन्छ। त्यो चिन्नेले चाहिँ चिन्नुपर्छ, त्यही भएर को अर्ग्यानिक हो भन्ने कुरा थाहा पाउनु पऱ्यो क्या।
नातावाद र कृपावाद धेरै लाग्छ यहाँ।
छ त्यही धेरै त्यसैमा।
अवार्ड कतिको पाउनु भएको छ यहाँले? सम्मान, आखिरी हामी सम्मानको लागि नै भएको छौँ।
हजुर सम्मानको भोको हुन्छौँ। हाम्रो ह्युमन नेचरै हो कि मानवको प्रकृति त्यस्तो हो। सबैले माया गरिदियोस्, सबैले नमस्कार गरिदियोस्, चिनियोस्, बोलियोस् जस्तो सबैलाई लाग्छ। म खासै यो अवार्डको पछाडि चाहिँ लाग्दिनँ, कर्म गर्नुपर्छ। अब त्यो अवार्ड हजुर हजुर हो हजुर
आज खुसी भएर काम गऱ्यो भने भोलिको रिजल्ट अवश्य राम्रो हुन्छ होइन। आज नै मिहिनेत गरेको छैन, रिजल्ट त अवश्य राम्रो हुने कुरै आएन।
हजुर त्यही त हजुर। त्यो भएर त्यो अवार्डलाई नै मैले त्यति प्राथमिकता चाहिँ दिन्न। अहिले त प्राथमिकता किन दिँदिनँ भने अवार्ड भनेको के रहेछ भन्ने कुरा मैले बुझेँ त्यहाँ राष्ट्रिय नाचघरमा उता।
हजुर, हजुरले त विष्णुभक्त फुयाललाई, उहाँ चाहिँ हाम्रो राष्ट्रिय नाचघरमा नाटक सो गर्दा गर्दै देहावसान हुनुभएको थियो, कतिको सहकार्य गर्नुभएको थियो?
हजुर गर्दै हजुर उहाँसँग मैले गरेको छु, धेरै सहकार्य गरेँ उहाँसँग, नाटकहरू पनि खेलेको छु। अनि यो हाम्रो समर्पण राष्ट्रको लागि भन्ने सशस्त्र प्रहरी कार्यक्रममा त्यहाँ सशस्त्र प्रहरीबाट आउँछ क्या एउटा।
उहाँको शालिग चाहिँ नाचघरमा बनाउने कुरा पनि थियो, त्यतिकै डिस्मिस भयो है।
हजुर त्यत्तिकै उ भएको छ। उहाँले जहिले भन्ने गर्नुहुन्थ्यो। उहाँ कस्तो भने मसँग सवारी साधन भएको अवस्थामा ल न भगवान् बाबु मलाई त्यहाँसम्म पुर्याइदिनु न, छोराहरू आउनु भनेको भ्याएनन्, मलाई पुर्याइदिनु न, आधासम्म बाटो भए पनि पुग्छ भन्नुहुन्थ्यो।
पुरै चोचेपाटी।
कति शालीन हुनुहुन्थ्यो। अनि उहाँले जहिले भन्नु, मलाई त बाबु यसैमा खेल्दा खेल्दै बोल्दा बोल्दै जान पाइयोस्, नाट्यछोरीसँग अरू के पनि छैन भन्नुहुन्थ्यो। नभन्दै उहाँ त्यस्तै भएर जानुभयो। अति शालीन मान्छे हुनुहुन्थ्यो। हजुर हजुर
ओहो हो, त्यही भएर भनिन्छ नि फलेको वृक्ष जहिले पनि नुहेको हुन्छ है, मुस्कुराउनुपर्छ।
हजुर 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 हो
मलाई एउटा कुरा सोधिहाल्न मन लाग्यो है, अब मेरो कामै सोध्ने हो है।
हजुर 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 सोधिन्छ।
एउटा व्यक्ति सफल भइसके, सफल हुनु ठुलो कुरा होइन, एउटा व्यक्ति सफल हुनु ठुलो कुरा होइन।
हजुर हजुर
एउटा शिखरमा पुगिसके पछाडि त्यहाँ दिगो रूपले अडिन बहुत कष्ट छ।
हजुर
एउटा चुचुरोमा पुग्नुहुन्छ नि तपाईँ, त्यहाँ चाहिँ पाइला राखेर अडिराख्न धेरै गाह्रो हुन्छ, कि त तलै झर्नु पर्यो कि त मेन्टेन गर्नु पर्यो।
हजुर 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 मेन्टेन गर्नु पऱ्यो। हजुर
अनि एउटा सफल व्यक्तिलाई चाहिँ खुट्टा तानेर तल झार्न धेरैजना मानिसहरू लागि पर्नु भएको हुन्छ।
हजुर
त्यो झमटमा तपाईँ पर्नु भएको छ कि छैन
परेको छु होइन, तर सिक्नु मात्रै होइन, सिकिसकेपछि टिक्नु गाह्रो छ भने जस्तै त्यहाँ अडिरहनलाई गाह्रो छ। त्यस्ता झिना मसिना कुराहरूलाई थाती राखेर आफू आफ्नो लक्ष्यमा लागिराख्यो भने उहाँहरूले खासै केही गर्न सक्नुहुन्न जस्तो लाग्छ मलाई।
है?
हजुर
उहाँहरूको षड्यन्त्र चाहिँ असफल हुन्छ।
असफल हुन्छ केही समय हो। सत्य भनेको सत्य नै हुन्छ,
अब टिक्नको लागि, मानव जीवनमा टिक्नको लागि पनि धेरै आर्थिक पक्षका कुरा आउँछन्। हाम्रो टेलिभिजन टिक्नको लागि पनि व्यापारिक सन्देशहरू चाहिने नै गर्छ।
चाहिन्छ। हजुर
अब हामी फेरि एकैछिन विश्राम लियौँ।
कला र संस्कृतिका कुरा।
भगवान भण्डारी सरलाई फेरि पनि स्वागत छ मेरो अन्तर्मनमा है।
हजुर नमन नमन। हजुर हजुर हजुर
अन्तर्मनमा धेरै कुराहरू लुकाइरहनु भएको छ, म कोसिस गरिरहेको छु, खोतल्न अलिक गाह्रो भइरहेछ भनिराख्नु भएको छैन है।
हजुर
कतिपय कुराहरू भनिहाल्दा पनि डरै हुन्छ जस्तो लाग्छ कि होइन, म यो कुरा चाहिँ नभन्दा पनि ठिक हुन्छ जस्तो लाग्छ कि त्यति धेरै खुलिरहनु भएको छैन, किन हो?
होइन, म एकदम खुल्ला किताब हो, म केही कुरा लुकाउँदिनँ, लुकाउनु पनि आवश्यक छैन होइन। अब नराम्रो कुराहरू चाहिँ लुकाएकै राम्रो हो, राम्रो कुराहरू प्रस्फुटन गर्ने हो।
हो त। विदेशतिर पनि धेरै जानुभयो यहाँ कार्यक्रमको प्रसङ्गमा।
हजुर हजुर कार्यक्रमकै सिलसिलामा भन्नुभन्दा पनि म बाहिरबाटै गएको, कामको सिलसिलामा भन्नु पर्यो।
है, कमाइ धमाइको लागि घर पनि चल्नु पर्यो, आफू पनि चल्नु पर्यो,
कमाइ धमाइको पर्यो। हजुर, सबैभन्दा त आगो बल्नु पर्यो नि, मैले अघि भनिहालेँ, घाँस बाँस र कपास भने जस्तो घाँस पहिलो कुरा हो, घाँसको लागि त के गर्ने।
चुलो बल्नु पर्यो। हाम्रो समाजमा छोरा मान्छेले मात्रै कमाएर घर धान्नुपर्छ भन्ने एउटा मानसिकता छ हैन।
हजुर
छोरी मान्छेले पनि पहिला जस्तो छैन, डोको घाँस दाउरा पराल गरेर बस्ने अवस्था छैन।
हजुर
अहिले धेरै घरहरूमा प्यारलल रूपमै छोरा र छोरीले चाहिँ घर चलाइरहनु भएको छ, राष्ट्र चलाइरहनु भएको छ।
हजुर।
के छ भनाइ यहाँको
हो, हाम्रो पनि हाम्रो म्याडमले चलाउनु भएको छ।
है?
मेरो व्यवहार त सबै उहाँले गर्नुहुन्छ। अब मैले जति कमाए पनि उहाँलाई दिने हो, अब घर व्यवहार चाहिँ उहाँले नै हेर्नुहुन्छ। त्यो भएर खासै भन्दाखेरि छोरो मान्छे बाहिरको यसो घरको वरिपरिको बार हुन्छ नि, बारको एउटा खम्बा हो भने मेन घर भनेको चाहिँ छोरी मान्छे नै हो।
मेन खम्बा चाहिँ छोरी मान्छे हो।
बाहिरको खम्बा बार हुन्छ नि जुन, त्यो चाहिँ बाहिर लक्ष्मण रेखा चाहिँ छोरो मान्छे हो, भित्र मेन भनेको त छोरी मान्छे नै हो।
लक्ष्मण रेखा कोरेको जस्तै रस्ताको मात्रै है। त्यो हुँदाखेरि जिम्मेवारीबाट भाग्नु पनि पाइयो नि हो हल्का, के हो?
भाइ कहिले कहिले यसो। हजुर
जिम्मेवारी हरेक ठाउँमा लिनुपर्छ मान्छेले, तर एउटा काँधमा धेरैवटा जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्नु पनि एउटा ठुलो उपलब्धि मान्छु म।
हजुर हजुर
अभिनय त धेरै मानिसले गरेका हुन्छन्, एउटा छोरी मान्छेलाई घर पनि सम्हाल्नै परेको छ, छोराछोरी पनि हेर्नै परेको छ है।
हजुर हजुर
अब त्यही सुटिङकै टेकमा पनि विभिन्न टाढा टुरो फोन पनि आइरहन्छन् दुई चारवटा है।
हजुर
जिन्दगी त चलाउनै पर्छ आखिरी, होइन?
पर्यो। अभिनय त हामी जन्मैदेखि गराए हुन्छौँ कि जीवन भनेको।
दुःख र सुखका क्षणहरू दाँच्नु पर्दाखेरि यहाँको जीवनमा कस्तो किसिमले चल्यो? दुःख धेरै सुख धेरै कसरी अगाडि?
अब जीवनमा त धेरै दुःख नै गरियो, अब अहिले पनि गरिँदैछ भनौँ न, दुःख नगर्ने भन्ने त छँदै छैन।
हजुर,
हामीले मैले मात्रै होइन, सबैले दुःख गरेकै हुन्छन्। अब कसैले देखाउँछन्, कसैले देखाउँदैनन्।
मेरो विचारमा चाहिँ मानिसको जीवनमा धेरै किसिमका विघ्न बाधाहरू आउँछन्।
हजुर
तपाईँ सफल हुनुभएको अवस्थामा धेरैले खुट्टा तानेर पर सार्ने अघि कुरा भइसकेका छन्।
हजुर
सानोतिनो हावाको झोक्काबाट बहकिने व्यक्ति अवश्य राम्रो पनि होइन।
होइन
कसैलाई नराम्रो देखाएर आफू ठुलो हुने अहिलेको समाजमा सानोतिना चोट पुर्याउने र सानातिना कुनै दुई शब्द बोलेर हामीलाई बिजाउने मान्छेहरूदेखि सजग हुनुहोला होइन।
हजुर
सबै आँखाले देखेका कुरा त सत्य हुँदैनन्, अर्काले बोलेका कुरा कसरी सत्य हुन सक्छन्?
हजुर।
म यहाँलाई उज्जवल भविष्यको कामना गर्छु। केही भन्न मन लागेको छ जाँदा जाँदै?
त्यही मैले भन्न खोजेको, अभिनय जुन छ हामी जीवनमा जन्मेदेखि नै नाटकै गरिरहेको हुन्छौँ।
हजुर,
हामी हजुर हामी चाहिँ पर्दामा देखिने कलाकार हो भने अरू सम्पूर्ण दर्शकहरू हाम्रो सच्चा कलाकार हो, उहाँहरू पनि कलाकारै हो। हामीले जन्मेदेखि मृत्युसम्म गरिने सम्पूर्ण क्रियाकलाप भनेको नाटकै हो कि।
हाम्रो सेभेन स्टार फोकेलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
अनि सेभेन स्टार 4K टेलिभिजनलाई उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। उहाँहरूले हाम्रो सुचित्रा म्यामले मलाई कल गरेर आज जसरी भए पनि आइदिनुहोस् भन्नुभयो, अनि हजुरले त्यसमा होस्टेमा हैँसै गरिदिनु भयो। अनि होइन छोडिदिनु, तातो पानी तताएर थर्मसमा हालेर आइदिनुहोस् भन्नुभयो। हजुरले भने जस्तै मैले अघि भने पनि थर्मसमा पानी राखेर श्रीमतीलाई ल खानु है भनेर म आएँ। यो सेभेन स्टार 4K टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्छु।
अनि मेरो कार्यक्रम अन्तर्मनको
आज यो भनिसकेपछि यस्तो छ, मेन घरकै उज्जवल भविष्य भएपछि त्यसभित्र भएका सम्पूर्ण परिवारको अझै उज्जवल भविष्यको कामना गर्छु। अझै अन्तर्मनको त अहिले हामी कति भागमा छौँ?
यो 51 भागमा छौँ यतिखेर।
51 भाग, 51।
हजुर भाग्यमानी हुनुहुन्छ, पहिला 51 भाग हुने हो भने कस्तो राम्रो है प्रोग्राम भयो, झ्याले पिटाएर मादल रन्काएर घन्काएर है।
हजुर हजुर हो हजुर हो नि, 51 भाग भयो। 1051, 2051 गर्दै गर्दै धेरै 51हरू पार गर्न सफल होस्। हजुरको मुस्कान सधैँभरि यस्तै देख्न पाइयोस्, यति भन्न चाहन्छु।
हस्, सुनिहाल्नुभयो, मुस्कान जीवनमा कतिको अपरिहार्य वस्तु हो।
हस् हस्, नमस्ते।
भगवान भण्डारी, हामी भगवानको रूप भन्ने गर्छौँ, वास्तवमा मान्छे भगवानको रूप लिएर अवश्य पनि आएकै हुन्छन्। उहाँको बाबा मम्मीले एउटै थलोमा बसिराख्ने ज्ञानी भएर एकदमै सानो बेलादेखि नै आफूले पढाएको कुराहरू चाहिँ यताउता नबहकिकन ज्ञानी भएर बस्ने भगवान भण्डारी, उहाँ राष्ट्रकै एउटा ज्ञानी कलाकार हुनुहुन्छ।
सही अभिनय गर्नुहुन्छ। इमान्दारिता त्यत्तिकै छ उहाँमा, सहनशीलताको त कुरै नगरौँ। सानोतिनो हावाको झोक्कासँग नबहकिनु भन्दै मैले उहाँलाई आशीर्वाद पनि दिइसकेँ। एउटा सफल व्यक्ति भइसके पछाडि विभिन्न किसिमका विघ्न बाधाले मानिसले अल्झाउन खोज्छन्, त्यस्ता अल्झाइबाट रुमलेर नबस्नुहोला र वास्ता पनि नगर्नुहोला। सामान्य कुरा आखिरी आउनै पर्छ। जसरी तपाईँले गरेको काममा कसैले अलिकति खुट्टा तान्ने किसिमको र सजग गराएन भने त हामी सधैँ अल्छी पनि हुन्छौँ। हेर्नुहोस् न, भगवान भण्डारीले कति राम्रा कुराहरू सुनाउनु भयो, जीवन दर्शनका कुरा गर्नुभयो, आध्यात्मिक कुराहरू गराउनुभयो, कसरी समाजमा एउटा स्थापित व्यक्तित्व बन्नुपर्छ र कसरी घर चलाउनुपर्छ, सुख दुःखका कुराहरू गर्नुभयो। एउटा छोरा मान्छे र छोरी मान्छे घरको खम्बा हुन्, मिलेर जानुपर्छ। आफ्नो श्रीमती बिरामी हुँदाहुँदै पनि पानी राखिराखिकन तातो पानी छेउमा राखिदिएर मेरो अनुरोधलाई स्वीकार गरेर हाम्रो कार्यक्रम अन्तर्मनमा आएर धेरै किसिमका कुराहरू व्यक्त गर्नुभयो। उहाँलाई म उज्जवल भविष्यको कामना गर्दै आजको अन्तर्मनको 51औं एपिसोडमा यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले हेरिदिनु भएर नै म आज 51 भागसम्म पुग्न सफल भएको छु। आगामी दिनहरूमा अझै उत्कृष्ट प्रस्तुतिहरू लिएर आउने बाचा गर्दै म रश्मि भट्ट पनि यहाँहरू समक्ष बिदा हुन चाहन्छु। जय नाट्येश्वरी।
कला र संस्कृतिका कुरा।